नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास गर्छौं हामी र यही राख्ने क्रममा आज पनि उपस्थित भएका छौं। पहिलो व्यावसायिक सन्देशभन्दा अगाडि हामी आज टेलिफोन लिन्छौं र त्योभन्दा पछाडि नवरात्र आउँदैछ। नवरात्रमा विशेष विशेष उपाय के छ, के गर्नुपर्छ, के समस्या छ, के उपाय गर्नुपर्छ। नवरात्र विशेष अवसर हो यो। नेपालीको बडा दशैं भन्छौं नि, यो जतिको ठूलो पर्व अर्को कुनै छैन नेपालमा। नेपालीमा हिन्दू पर्व अन्तर्गतमा हिन्दू सनातन वैदिक विवेचना वैदिक परम्परा मान्ने व्यक्तित्वहरूका लागि यो जतिको ठूलो पर्व छैन। यस अर्थमा भगवान धेरै खुसी हुने, यस अर्थमा पितृ धेरै खुसी हुने बेलामा विशेष विशेष तपाईले केही न केही विधि गर्नुभयो भने विशेष फल प्राप्त हुन्छ। यसका लागि हामी व्यावसायिक सन्देश पछाडि विधि मात्रै बताउँछौं। सुरुमा टेलिफोन लिन्छौं। हामीलाई जन्ममिति, जन्म समय, जन्मस्थान यो बताउनु पर्ने हुन्छ, अनि मात्रै हामी तपाईँका बारेमा केही केही कुराकानी जोड्छौं। कोही मित्र टेलिफोनमा आउनुभएको संकेत गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौं। जय होस्, नमस्कार।
नमस्कार गुरु,
कुन ठाउँबाट,
म बालाजुदेखि गुरु।
अहिले कसको बारेमा?
मेरो बहिनीको बारेमा।
बहिनीको जन्ममिति
41
2041 अनि
30 30 गते।
पुस महिनाको
30 गते
30 गते अनि समय
साँझको 4:45 बजे।
साँझको 4:45 बजे। जन्मिएको जिल्ला
जन्मिएको जिल्ला रूपन्देही।
साँझको 4:45 बजे PM भयो। नेपाल देश पनि आयो, रूपन्देही पनि अब राख्छौँ हामी। रूपन्देही, ल ठिक छ, रूपन्देही राख्यौँ। 2041 साल पौष महिना 30 गते बेलुकाको 4:45 बजे रूपन्देहीको जन्म हो। अनि ल ठिक छ। के छ जिज्ञासा के छन् भन्नु त ठबाट नाम आउँदो रहेछ, ठ।
उसको आर्थिक अवस्था अनि दाम्पत्य जीवन त्यति राम्रो जस्तो छैन भने, अनि आमा बाउसँगको सम्बन्ध, स्वास्थ्य यति हेरिदिनु।
हुन्छ हजुर,
कुन ग्रह राम्रो, कुन ग्रह शुभ र कुन ग्रह उच्च छ, अनि शिरमा कुन ग्रह अनि छातीमा के के भएर बस्छ हुन्छ नि त्यो भन्नु।
हुन्छ हजुर, सुन्दै गर्नुहोला। यहाँनिर तपाईँको जन्ममितिका आधारमा बहिनीको भन्नुभयो, कसको भन्नुभयो, ठिक छ। जन्ममितिका आधारमा कन्या लग्न ठबाट नाम, अनि सँगसँगै अर्को कुरा देवगण, ठिक छ। सूर्य र बुध ग्रह दुईवटा ग्रह सप्तम स्थानमा बसेर बुधादित्य योग बनाएको छ श्रीमानको कोठामा, बृहस्पतिको घरमा। तर फेरि बृहस्पति आफैमा नीच, श्रीमानको स्वामित्व ग्रहण गर्ने ग्रह नीच बृहस्पति 10 को अङ्कमा। यहाँ अलिकति कुराकानी गरौँ। यहाँ नीचास्त सप्तम भावको पति त्यसका त दुई पत्नी पति गरजान्नु यति, यसरी बताउँछ। दुईटा बिहे पो हुन्छ कि श्रीमानले दुईटा गर्छन् कि आफैले दुईटा गर्नुपर्ने अवस्था हुन्छ कि लफडा पो हुन्छ कि, केही न केही दाम्पत्य जीवनमा संकेत चाहिँ यसले गरेको हो। अष्टम स्थानमा फसेर फेरि नीच भयो, त्यो भएर पनि कहिलेकाहीँ बुद्धि सही ठाउँमा लागू नभएर अनि फेरि पछि पछुताउनु पर्ने हो कि, यो संकेत हो। यसका लागि बृहस्पतिको मन्त्र, बृहस्पतिको पूजा, ओम ब्रह्म बृहस्पतये नमः, बृहस्पति बिहिबारको दिनमा सादा खाना, यी विभिन्न किसिमका कुराहरू रहन्छन्। अर्को राम्रो कुरा गृह परिवर्तन राजयोग बनाएको रहेछ। साथीभाइ वा मामासँग मिलेर काम कारवाही गर्न सकेका खण्डमा भाग्य चम्कन्छ भन्छ। शनि मंगलको घरमा, मंगल शनिको घरमा हुनका लागि शत्रुको घरमा हो एक आपसमा, तर पनि राजयोग बनाएको छ। गृह परिवर्तन राजयोग बनाएको छ। जग्गा जमिनको काममा वा धातुको काममा मामासँग सानीमा ठुलेमासँग मिलेर गर्दा पनि राम्रो हुन्छ। यी दुईटै ग्रह राम्रा हुन्। नराम्रो ग्रह बृहस्पति हो। बृहस्पतिलाई फकाउने, फुल्याउने, पूजा गर्ने, के गर्ने। राहु व्यय भन्ने कोठामा गएर बसेको रहेछ, विदेश भन्ने कोठामा राहु हो। कहिलेकाहीँ कुकुरलाई सेवा गर्नु ओर्नु भयो भने पनि राम्रो रहन्छ। अरू ग्रह त लग्नेश ग्रह बुध हो, बृहस्पतिको घरमा बसेको छ, त्यो बृहस्पति आफैमा नीच छ, त्यो पनि ठिकै मात्रै भयो। राशि स्वामी पनि बुध भयो। राम्रो त यही बुधादित्य योग नै हो अरूभन्दा पनि। अब बृहस्पतिको दृष्टि 1 2 3 4 5 6 7 उच्च दृष्टि पर्दो रहेछ। पिता पुर्खा कहाँ चाहिँ त्यहाँबाट सल्लाह लिने भन्दो रहेछ, यो कुराकानी हो। जे होस् बृहस्पतिबारको दिनमा सादा खाने, मन्दिर जाने, नयाँ नयाँ कामहरू नगर्ने, धर्म कर्मको कामहरू गर्ने उहाँका लागि धेरै राम्रो, यो कुरा विचार गर्नुहोला।
यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हामी छोटोमा विशेष कुरा बताउने प्रयास गरिरहेका छौँ। कोही मित्र टेलिफोन हुनुहुन्छ? जय होस्, नमस्कार।
नमस्कार गुरु।
कसको बारेमा?
हजुर, मेरो छोरीको बारेमा गुरु।
जन्ममिति
2061 1 महिना 14 गते।
अनि 2061 साल वैशाख भन्नुभएको 1
हजुर हजुर, वैशाखमा 14 गते
वैशाख 14 गते सोमबार पर्दो रहेछ। जन्म समय
बिहानको 9:30
बिहानको 9:30। जन्मिएको जिल्ला
नुवाकोट।
नुवाकोट। बिहान पनि बनाउनु पर्ने भयो, नुवाकोट राख्नु पर्ने भयो। नुवाकोट आउँदैछ, अब आयो नुवाकोट आयो, सोमबार आयो। अनि अप्रेल महिनाको 26 तारिक सन् 2004। कोबाट नाम कोमल, यस्तै हो नाम।
हजुर हजुर,
मिथुन राशि, मिथुन राशिको कोमल नाम छ। के छन् जिज्ञासा?
नानी एकदम बिरामी भइरहेको गुरु, अनि उसको स्वास्थ्य सम्बन्धी कस्तो रहेछ भनेर गुरु, अनि विद्याको लागि।
हुन्छ, सुन्दै गर्नुहोला। अब यहाँनिर आज हामी विशेष प्रयोग पनि गर्न खोजिरहेका छौँ। नवरात्रको बेलामा के के गर्नुपर्छ, के दोष भयो भनेर विद्याका लागि नवरात्रभर के मन्त्र पढ्नुपर्छ हामी जोड्छौँ, शक्तिका लागि के मन्त्र पढ्नुपर्छ, सम्बन्ध राम्रो गर्नका लागि के गर्नुपर्छ, यो सबै कुराकानी जोड्ने प्रयास गर्छौँ। सुन्ने प्रयास गर्नुहोला। अहिले व्यावसायिक सन्देश पछाडि तपाईँकी बहिनी छोरीका लागि पनि त्यो ग्राह्य हुन सक्छ। अब यहाँनिर तपाईँको छोरीको जन्ममितिमा बृहस्पति ग्रह एक्लो बसेको छ, एक्लो बृहस्पति दोष भन्छ। कसैसँग मिलेर पढ्नुपर्ने भन्ने बताउँछ। सरस्वती माताको शिक्षाको राम्रो अनुकम्पा रहोस् भनेर भगवानलाई सम्झिने एउटा कुराकानी हो। अर्को कुरा, स्वास्थ्य भन्ने कोठाको मालिक ग्रह व्यय भन्ने कोठामा गएर बसेको छ। स्वास्थ्यका नाममा व्यय खर्च हुन्छ कि भन्ने संकेत गर्दछ। फेरि शुक्र ग्रह त्यही कोठामा स्वगृही भएर विदेश भन्ने कोठामा बसेको छ। शुक्र ग्रह विदेशमा बस्नु धेरै राम्रो हो। व्यय भन्ने कोठामा बस्नु अरू सबै ग्रहका लागि नराम्रो भए पनि शुक्रका लागि चाहिँ अपवादको रूपमा राम्रो कुराकानी हो। विदेश गएर प्रगति उन्नति गर्न सक्ने विशेष कुराकानी रहन्छ। अर्को एउटा अलि ठूलो दोष छ, बुध ग्रह 12 को अङ्कमा निचा छ। घाँटी, स्वरयन्त्र, बोली योसँग सम्बन्धित समस्या हुन्छ कि भन्ने संकेत गर्दछ। बुधबारको दिनमा सादा खाना खाने, ओम बुम बुधाय नमः भन्ने मन्त्र पढ्ने वा हरियो परियो हुर्काउने बढाउने, भगवानलाई चढाउने, आशीर्वाद लिने। बुधबारको दिनमा नयाँ काम ठूलो काम नगर्ने र विशेष रूपमा राशि स्वामी पनि त्यही बुध रहेछ। शुक्रबार पारेर नयाँ कामहरू गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। बुधलाई आराधना, पूजा आजा, हवन केही गर्नुभयो भने स्वास्थ्य राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। र ग्रह यिनै हुन्, तपाईँ हामीलाई दिने ग्रहले किरण हुन्। त्यो किरण कहिलेकाहीँ सकारात्मक भइदिन्छ, ऊर्जा आउँछ, जाँगर आउँछ, साहस आउँछ, हुन्छ काम बन्छ जस्तो लाग्छ, अनि हामी अलिक तन्दुरुस्त भएर काम गर्छौँ। कहिलेकाहीँ फेरि ग्रहले होइन हो, हुँदैन कि क्या हो, म त सकिन्छु कि क्या हो, बिग्रिन्छु कि क्या हो, मरौँ मरौँ लागो हुन्छ नि। ग्रहले गर्ने यस्तो हो, दिमागमा गर्ने अनि अगाडि बढ्ने त तपाईँ हाम्रो आफ्नो काम हो। कोही मित्र टेलिफोन हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छ। जय होस्, नमस्कार।
हजुर नमस्कार,
कुन ठाउँबाट,
म इमाडोलबाट बोल्दैछु सर।
कसको बारेमा,
मेरो बाबु बच्चाको बारेमा
जन्ममिति 2000
2071
अनि
असोज 20 गते,
71 साल असोज महिनाको 20 गते, जन्मिएको समय
समय दिउँसो 3:09 इमाडोल ललितपुरमा।
दिउँसोको 3 बजेर 9 मिनट, 3 बजेर 9।
9 मिनट हजुर,
इमाडोल भनेको ललितपुर जिल्ला, ललितपुर राख्दैछौँ हामी।
ललितपुर जिल्ला हजुर,
सोमबारको जन्मबार पर्दो रहेछ, सन् 2014 को अक्टोबरको 6 तारिक, 71 को बिहानको, ए दिउँसोको भन्नुभयो नि, हामीले यहाँ बिहानको राति गरेछौँ, राखेछौँ, अनि यसले अर्कैतिर भनेको छ।
सोमबार हजुर। हजुर, दिउँसोको
अब फेरि हामीले यसलाई हटाउनु पर्यो। अब दिउँसोको PM बनाउनु पर्यो। अनि त्यो 19 गतेको भन्नुभयो कि 20 गतेको भन्नुभयो?
20 गतेको दिउँसो 3:09।
ल ठिक छ, अहिले बुझ्यौँ। 2071 साल असोज महिना 20 गते दिउँसोको 3 बजेर 9 मिनट ललितपुरको जन्म। अब आयो कुरा, अब नाम सेवन्त, सेवक, शेखर,
त्यहीबाट हजुर हो, सोमबार
ल ठिक छ। अब कुराकानी के गरौँ हो, कुम्भ राशि से नाम आइसकेको छ। ग्रहहरू राम्रै छन् साथीका, रिस पनि कडै छ साथीको, हैन? बृहस्पति पनि दह्रो छ, बुध पनि स्वगृही छ, अनि सूर्य र शनि बसेका छन्, ठिक छ।
अलि अटेरी चाहिँ अटेरी हुन्छ है यो मान्छे।
हो हजुर, अलिअलि जिद्दी हुने खालकै लक्षण छ चलन।
बाआमाले भनेको कुरा मानो भने बाआमा भन्दा अगाडि बढ्दैन, आफ्नै तरिकाले अगाडि बढ्यो भने पो बाआमा भन्दा अगाडि जान्छ त, होइन हजुर?
हजुर, त्यो पनि हो हुन त।
संसारको नियम त्यही छ हो।
हजुर,
संसारको नियम, संसारका विशिष्ट व्यक्तित्वहरू बाआमाले भनेको मानेका छैनन्।
छैन मान्यो भने त्यही पहिलाकै जस्तै भएर बस्छन्,
होइन, बाआमाले भनेको मान्दा त बाआमा भइहाल्थ्यो नि विशिष्ट,
त्यो पनि हो।
होइन? उनीहरूले भनेको माने, उसले आफै नयाँ कुरा लिएर आएको छ। मैले यहाँनिर जोड्न खोजेको छु, तपाईँको छोरोले आफै नयाँ कुरा लिएर आएको छ। किन यहाँनिर जोड्छु म? बृहस्पति आफैमा उच्च ग्रह छ, केन्द्रमा बसेको छ। शुक्र ग्रह, सूर्य ग्रह आफैमा स्वगृही बसेको छ, त्यहीँनिर बुधादित्य योग भाग्यमा गएर बनाएको छ। आफैमा केन्द्रको मालिक मंगल ग्रह स्वगृही भएर बसेको छ, यो सुखको मालिक हो, अनि केन्द्र र यतापट्टि आयको मालिक हो। आफैमा विशेष ग्रहको योजन भएर बसेको छ। सम्भवतः तपाईँको यतिको कडा, यतिको दह्रो ग्रह छैन, तपाईँ बुवा हुनुभयो होइन हजुर? कृपया मलाई माफ गर्नुहोला, मैले यसरी भन्दा केही तपाईँलाई चोट पर्यो भने, तर यो व्यक्ति तपाईँको छोरो विशिष्ट छ, तपाईँभन्दा विशिष्ट छ। ल, यो कुरा चाहिँ पक्का हो।
हजुर, अहिले कस्तो ग्रह चलिरहेछ सर?
यसका बारेमा हामी जोड्छौँ, उपचार पद्धति पनि बताउँछौँ। बुवा आमाले बच्चाका लागि अलिकति दुर्घटनामा नपरोस्, ठुलो केही नहोस् भन्ने कुरामा सावधान रहनुपर्छ। यो व्यक्तिका लागि विशिष्ट छ, अलिकति केही न केही कुराहरू जोड्छौँ। ल
हजुर हुन्छ।
हस्, धन्यवाद, जय होस्, नमस्कार। कहिलेकाहीँ जस्तो मानौ न, आज हामीले चिना हेर्दा हेर्दै भगवान गौतम बुद्धको जस्तो चिना आयो, हामी अल्मलिन्छौँ, कता हो कता हो, के हो के हो, होइन? एकदम अब मानौ लक्ष्मीप्रसाद देवकोटा जस्तो चिना आयो, हामी अल्मलिन्छौँ, किन हाम्रो दिमागले भ्याउँदैन त्यो, हामी सामान्य मान्छेको दिमागले भ्याउँदैन, अल्मलिन थाल्छौँ। त्यो भएर हामीले अघि पनि जोड्यौँ, यो व्यक्ति तपाईँको छोरो विशिष्ट किसिमको व्यक्ति हो, यो कुरामा ढुक्क रहनु होला। अलिअलि कुराहरूमा जोगाउनका लागि कुरा हो। मेरो कुण्डली भन्दा यो कुण्डली धेरै राम्रो कुण्डली छ, मैले यति भने, मैले सम्मान गर्नुपर्ने, नमस्कार गर्नुपर्ने कुण्डली हो तपाईँको छोराको, यति कुराकानी जोड्ने। अरू अलिकति मैले जानेसम्म बताउँछु, किनभने त्यस्ता त्यस्ता विशेष विशेष व्यक्तित्वको नाम लिएर तपाईँको छोराको कुण्डलीसँग मैले तुलना गरेको छु। म सम्मान गर्छु तपाईँले कसो कसो भगवानको कृपा गर्भधारण राख्ने क्रममा वा जन्मिने क्रममा कसो कसो राम्रै गर्नुभएको रहेछ, यसका लागि म तपाईँलाई पनि सम्मान गर्छु। यति कुराकानी जोड्दै जानेसम्म अगाडि बढ्छु, होइन? अब दशा कस्तो चल्दैछ त्यो कुरा तपाईँले राख्नुभएको छ। अनि सेबाट नाम हो, मंगल स्वगृही छ। अहिले चल्दै गरेको दशाका लागि ल ठिक छ, गुरु बृहस्पतिकै दशा चल्दै रहेछ। बृहस्पतिको दशामा 81 सालको 80 सालको 8 महिनाको 3 गतेसम्म अहिले भर्खरै चाहिँ दुविधा हुन्छ उसलाई, एकदम दुविधा हुन्छ। गुरु बृहस्पतिमा शुक्राचार्यको दशा भनेको देवतालाई परामर्श दिने ग्रह पनि टाउकोमा अनि राक्षसलाई परामर्श दिने ग्रह पनि टाउकोमा, दिमागमा दुईटा ग्रहले पुरा उसलाई दिएका दिएछन्। अब अहिले अब त्यत्रो ठुलो सोच नआउला, किन योजना त कसलाई बन्छ र, सानैमा योजना कसलाई बन्छ र, सानो बच्चालाई म यति पढ्छु होला, यति धेरै विद्वान हुन्छु होला, यति धेरै कमाउँछु होला, कुन बच्चाले सोचेको हुन्छ र? न भगवान गौतम बुद्धले सोच्नुहुन्छ, न लक्ष्मीप्रसाद देवकोटाले सोच्नुहुन्छ। तर गर्दै भन्दै जाँदा कसो कसो ग्रहले त्यतातिर पुर्याउँछ, योजना हुँदैन त्यो जानका लागि। तर अहिले भर्खरै चाहिँ दुविधा हुन्छ एकदम, के गरौँ कसो गरौँ हुन्छ नि दिमागमा। तर यो बालापनमा त्यो न योजना न कार्यान्वयन न केही, दुविधा भएर केही बेगार गर्दैन। त्यसका लागि ढुक्क भएर अगाडि बढ्दा हुन्छ। अलिकति दोषको व्यवस्थापनका लागि चाहिँ बुध ग्रह 6 को अङ्कमा राम्रो छ, उच्च रहेको छ। त्यही ठाउँमा शुक्र ग्रह 6 को अङ्कमा नीच भएका कारणले गर्दा नीच भङ्ग राजयोग आफै बनाएको छ। एउटा ग्रह नीच भए पनि भङ्ग राजयोग बनाएको छ। कस्तो राम्रो गरी कुण्डलीको व्यवस्थापन रहेको छ भने यहाँनिर भाग्यमा राहु बस्दाखेरि कहिलेकाहीँ यस्तो भइदिन्छ, झप्पौले वर्षौं काम गर्नै पर्दैन, चिट्ठा पर्दिन्छ। 50 करोडको चिट्ठा पर, अब के गर्ने, पर त पर सक्यो, त्यो जिन्दगीभर जागिर खाएर पाइन्छ 50 करोड। यस्तो खालको चिना छ तपाईँको छोराको। कमाउने कुरामा तपाईँ आफू ढुक्क रहनु होला, होइन? यसले जागिर खाओस् कि नखाओस् कि, व्यापार गरोस् कि नगरोस् कि, काठमाडौँका दुई चार आनाका दुई चारवटा भिटा सकोस् कि जेसुकै गरोस्, आएको बेलामा उसलाई यस्तो भरभार्ती आउँछ नि, भर भर आउँछ, सब आउँछ त भाग्य चम्किन्छ त, अब के गर्नु, राहु त्यहीँ बसेको छ, त्यसरी आउँछ। ढुक्क हुनु होला, उसलाई अलिअलि अलिअलि लगानी गर्न दिनुहोला स्वच्छन्द रूपमा। जिम्मे हाल तिमी आफ्नो गच्छ कस्तो छ, तपाईँ 1000 छ भने 1000 दिनुहोला, लाख छ भने लाख दिनुहोला, होइन करोडै छ भने करोडै दिनुहोला, केही छैन। 2-4 करोड खर्च गरिकन 2-4 करोड डुबाइकन केही बिग्रिनेवाला छैन। उसलाई आएको दिन नि करोड खर्च गऱ्यो भने अरबौँ आउँछ, लाख खर्च गऱ्यो भने करोडौँ आउँछ, लगानी हो नि त्यो त। त्यस अर्थमा ढुक्क हुनुहोला। राम्रो कुण्डली छ, मैले सम्मान गरेँ, फेरि पनि नमस्कार गरेँ, राम्रो कुण्डली छ, ढुक्क हुनुहोला। कहिले काहीँ यसो मन्त्र पूजा पाठ गर्दा शुक्रबारको दिनमा भगवानको मन्दिर लिएर जाने, दर्शन गराउने, परिक्रमा गर्ने, दान दक्षिणा गर्ने, गरिब दुखीलाई खुवाउने, त्यसले दुर्घटनाबाट, नकारात्मक दोषबाट बचाउँछ। कुरा यति हो।
यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन् त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।